हामी वीरगञ्जको कृषि औजार कारखानामा छौँ र अहिले हाम्रो वीरगञ्ज कृषि औजार कारखानामा नयाँ एकदम आधुनिक किसिमको यो CNC laser sheet cutting machine आएको छ। यो मेसिनले चाहिँ हाम्रो यहाँको म्यानुफ्याक्चरिङ प्रोसेसलाई चाहिँ चाँडैभन्दा सजिलो र चाँडै पनि बनाउँछ प्रोसेसलाई चाहिँ। र यसले माइल्ड स्टिल काट्छ, एसएस काट्छ। माइल्ड स्टिल चाहिँ लगभग हामीले 1 एमएमदेखि 20 एमएमसम्म काट्न सक्छौँ र एसएसको चाहिँ लगभग 10 एमएमसम्म काट्न सक्छौँ हामीहरूले चाहिँ। र एल्युमिनियम र ब्रास पनि काट्छ यसले। र आज तपाईँहरूलाई हामी यो मेसिनले कसरी काम गर्छ भन्ने कुरा पनि म देखाउन गइरहेको छु। युजर इन्टरफेस हो, यहाँबाट चाहिँ यसलाई अपरेट गर्ने र यो चाहिँ सफ्टवेयरबाट यसलाई चलाउने। यो मेसिनको यो चाहिँ लेजर हेड हो। यहाँ चाहिँ अब चाहिएको जति फलाम चाहिँ यहाँ राख्ने। ट्रेनिङ हामीले यसरी गर्छौँ मेसिनलाई। ल अब यसलाई अब तपाईँहरूलाई म काटेर देखाउन गइरहेको छु कसरी काट्छ भनेर मेसिनलाई। अहिले चाहिँ यसले हाम्रो 5 एमएमको पाता काटिरहेछ। हेर्न सक्नुहुन्छ तपाईँहरूले कस्तो यसले क्लिन काटेको छ। यसलाई चाहिँ अब हामीले ग्राइन्डरहरू गर्नु परेन, त्यसैले यसले चाहिँ हाम्रो ग्राइन्डर गर्ने कटिङ गर्ने समय चाहिँ यसले धेरै घटाउने छ। र हाम्रो कृषि औजार कारखानामा धेरै उपयुक्त मेसिन र एकदम काम लाग्ने मेसिन हो।
मेरो ल।
ल हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, अहिले हामी कलैया बजारमा छौँ, एभरेस्ट लजको अगाडि। यो एरियालाई चाहिँ के अरे कलैया बजारको बारा जिल्लाको बालुवाटार भन्दा रहेछन्। यहाँ बिहानको बखतमा सम्पूर्ण हाम्रो बजारवासीहरू, सम्पूर्ण गण्यमान्यहरू चाहिँ यहाँ चाहिँ भेला हुँदो रहेछन् र गफहरू गर्दो रहेछन्। र आज हामी किताब बेच्दै यहाँ यो कलैया बजारमा आएका छौँ। अब यो किताब बेच्दै चाहिँ आज हामी 1 बजेभित्रमा अब हामी शहीद सिमरनगढ पुग्नेछौँ। ल हेर्नुहोस् कलैया बजारका दाजुभाइ दिदीहरू, जतिले कलैयामा चाहिँ किताब किन्नुभयो सबैलाई चाहिँ एकदम धन्यवाद छ। कलैया बजारको चाहिँ बालुवाटार भन्ने ठाउँलाई हेर्नुहोस्, यहाँ हेर्नुहोस्। ल हेर्नुहोस्, बारा जिल्लाको सुवर्ण गाउँपालिकामा एक ठाउँमा हामीले यो विद्यार्थी भाइ बहिनीहरूलाई यसरी चाहिँ भुइँमा बसेर केही कुराहरू अहिले अभियानको बारेहरूमा हामीले भन्ने मौका मिलेको छ र भाइ बहिनीहरूले पनि ध्यान दिएर सुनेको छ। हामी विद्यालयहरूमा गएर यस्ता किसिमका यो अभियानको बारेमा पनि हामीले यो कामहरू गरिरहेको छौँ। ल यो कलैयाको के अरे बारा जिल्लाको कलैया भन्दा पूर्वपट्टि सुवर्ण गाउँपालिकाको एउटा स्कुलको कार्यक्रममा यो खिचिएको।
आज हामी वीरगञ्जको कृषि औजार कारखानामा छौँ र अहिले हाम्रो वीरगञ्ज कृषि औजार कारखानामा नयाँ एकदम आधुनिक किसिमको यो CNC laser sheet cutting machine आएको छ। यो मेसिनले चाहिँ हाम्रो यहाँको म्यानुफ्याक्चरिङ प्रोसेसलाई चाहिँ चाँडैभन्दा सजिलो र चाँडै पनि बनाउँछ प्रोसेसलाई चाहिँ। र यसले माइल्ड स्टिल काट्छ, एसएस काट्छ। माइल्ड स्टिल चाहिँ लगभग हामीले 1 एमएमदेखि 20 एमएमसम्म काट्न सक्छौँ र एसएसको चाहिँ लगभग 10 एमएमसम्म काट्न सक्छौँ हामीहरूले चाहिँ। र एल्युमिनियम र ब्रास पनि काट्छ यसले। र आज तपाईँहरूलाई हामी यो मेसिनले कसरी काम गर्छ भन्ने कुरा पनि म देखाउन गइरहेको छु। युजर इन्टरफेस हो, यहाँबाट चाहिँ यसलाई अपरेट गर्ने र यो चाहिँ सफ्टवेयरबाट यसलाई चलाउने। यो मेसिनको यो चाहिँ लेजर हेड हो। यहाँ चाहिँ अब चाहिएको जति फलाम चाहिँ यहाँ राख्ने। ट्रेनिङ हामीले यसरी गर्छौँ मेसिनलाई। ल अब यसलाई अब तपाईँहरूलाई म काटेर देखाउन गइरहेको छु कसरी काट्छ भनेर यो मेसिनलाई। अहिले चाहिँ यसले हाम्रो 5 एमएमको पाता काटिरहेछ। हेर्न सक्नुहुन्छ तपाईँहरूले कस्तो यसले क्लिन काटेको छ। यसलाई चाहिँ अब हामीले ग्राइन्डरहरू गर्नु परेन, त्यसैले यसले चाहिँ हाम्रो ग्राइन्डर गर्ने कटिङ गर्ने समय चाहिँ यसले धेरै घटाउने छ। र हाम्रो कृषि औजार कारखानामा धेरै उपयुक्त मेसिन र एकदम काम लाग्ने मेसिन हो।
मेरो ल।
ल हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, अहिले हामी कलैया बजारमा छौँ, एभरेस्ट लजको अगाडि। यो एरियालाई चाहिँ के अरे कलैया बजारको बारा जिल्लाको बालुवाटार भन्दा रहेछन्। यहाँ बिहानको बखतमा सम्पूर्ण हाम्रो बजारवासीहरू, सम्पूर्ण गण्यमान्यहरू चाहिँ यहाँ चाहिँ भेला हुँदो रहेछन् र गफहरू गर्दो रहेछन्। र आज हामी किताब बेच्दै यहाँ यो कलैया बजारमा आएका छौँ। अब यो किताब बेच्दै चाहिँ आज हामी 1 बजे भित्रमा अब हामी सायद सिमरनगढ पुग्नेछौँ। ल हेर्नुहोस्, कलैया बजारका दाजुभाइ दिदीहरू जतिले कलैयामा चाहिँ किताब किन्नुभयो सबैलाई चाहिँ एकदम धन्यवाद छ। कलैया बजारको चाहिँ बालुवाटार भन्ने ठाउँलाई हेर्नुहोस्, यहाँ हेर्नुहोस्। ल हेर्नुहोस्, बारा जिल्लाको सुवर्ण गाउँपालिकामा एक ठाउँमा हामीले यो विद्यार्थी भाइ बहिनीहरूलाई यसरी चाहिँ भुइँमा बसेर केही कुराहरू अहिले अभियानको बारेहरूमा हामीले भन्ने मौका मिलेको छ र भाइ बहिनीहरूले पनि ध्यान दिएर सुनेको छ। हामी विद्यालयहरूमा गएर यस्ता किसिमका यो अभियानको बारेमा पनि हामीले यो कामहरू गरिरहेको छौँ। ल यो कलैयाको के अरे बारा जिल्लाको कलैया भन्दा पूर्वपट्टि सुवर्ण गाउँपालिकाको एउटा स्कुलको कार्यक्रममा यो खिचिएको।